काठमाडौँ जाने योजनाका साथ हामी यसपालि पूर्वको यात्रा सुरुवात गरेका थियौँ। विशेष गरेर हामीलाई धरानले यति धेरै माया गर्नुहुन्छ।
हजुर सबैलाई अब मुभी हेरिसकेपछि के प्रतिक्रिया दिनुहुन्छ सुन्न चाहिँ एकदमै आतुर छौँ। Thank you.
1, 2, 3, go! 1, 2, 3, go! Mansara Dharan! अब लाइट प्लिज,
दर्शक महानुभावहरू, हामी आज फ्रेन्च सिनेमामा छौँ र मनसरा नेपाली चलचित्रको प्रदर्शन अथवा चलचित्र हेर्न आएका छौँ र यी कलाकारहरू दयाहाङ राई, त्यसै गरी मिरुना मगर लगायतका कलाकारहरूको पनि आज यहाँनिर हामीसँगै पक्कै पनि उहाँहरू पनि आउँदै हुनुहुन्छ।
light please, light. प्रेसका साथीहरूको लागि सिट सुरक्षित गरिएको छ। यसका
ल, विजय बराल लगायत कलाकारहरू आइसक्नु भएको छ।
सेवा नमस्ते। सेवारो है सेवारो, हामी धरानमा छौँ। अब सेवारो भनिसकेपछि यहाँले पक्कै पनि बुझ्नुभयो। मैले अघिदेखि अनुरोध गरिरहेको छु आफ्नो सिट ओके स्वागत गर्नुहोस्।
ल, हाम्रो मुख्य कलाकारहरू दयाहाङ राई, मिरुना मगर, विजय बराल लगायतका आइसक्नु भएको छ यहाँ मनसरा।
र तपाईँले आफ्नो सिटमा बसिसक्नुभयो, जुन सिट नम्बरमा बुक गर्नुभएको थियो त्यही बस्नुहोला र मिडियाका साथीहरूको सिट सुरक्षित गरिएको छ, यसकारण तपाईँहरू अगाडि आउनुहोला। प्रथम पटक, त्यस कारणले हामी कार्यक्रमलाई अलिकति औपचारिकता दिन चाहन्छौँ। अर्को सो पनि गर्नुपर्ने हुन्छ, समयको कुरा छ। टाढाबाट कलाकारहरू आइसक्नु भएको छ। सम्भवतः यो पहिलो पटक हुनुपर्छ मोफसलमा फिल्म चलेकै दिन हलहरूमा पत्रकारहरूको साथमा, दर्शकहरूको हिसाबमा कलाकारहरू यसरी भेटघाट गर्न आउनुभएको। यस हिसाबमा पहिलो स्वागत गरौँ तपाईँ सम्पूर्ण दर्शकबाट। मोबाइल झर्छ, मोबाइल साइडमा राखेर जोरदार ताली बजाइदिउँ हाम्रो मनसरा टिमलाई। कस्तो मिठो नाम मनसरा अनि मिठो एउटा धानको परिकार भनेर सबैलाई थाहा छ। म धेरै बोल्दिनँ, धेरै बोल्यो भने समय जान्छ, समय जानु भनेको अर्को सोलाई ह्याम्पर पर्नु हो। यो हिसाबमा आज हाम्रो बिचमा आउनुभएको सम्पूर्ण टिमलाई त यहाँले चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ। त्यही पनि म नाम अनुसार यहाँको सम्पूर्णलाई स्वागत सम्मान गर्न लागिरहेको छु। यहाँहरू पक्कै पनि ताली एकै मुष्टमा बजाउनुहुनेछ, किनकि अहिले नै तपाईँको हातमा, सबैको हातमा मोबाइल छ। अब मनसरा हिजो विराटनगरमा कोशी प्रदेशको राजधानीमा प्रिमियर भयो, ग्रान्ड प्रिमियर भयो। त्योभन्दा अगाडि केही नेताहरूले पूर्व मुख्यमन्त्री र अब पनि म मुख्यमन्त्री हुँदैछु भन्ने हाम्रा माननीयज्यूहरूले भन्नुभएको थियो। त्यही उहाँकै उपस्थितिमा हिजो विराटनगरमा जुन प्रकारको प्रिमियर भयो, त्यसपछि बिहानदेखि उहाँहरू हल टुरमा हुनुहुन्छ र आज हाम्रो धरानमा धरान फ्रेन्च सिनेमा त्यो सिनेमा हल हो जहाँ जारी 51 दिन मनाइएको थियो। हो कि होइन भन्नुहोस् त? त्यसो भए ताली बजाउँ। फ्रेन्च सिनेमाले अब मनसराको पनि 51 दिन मनाउनेछ। अब महारानी व्यक्तित्वहरू जसरी आज हाम्रो यो हलमा, सिनेमा हलमा अलि यतै यतै आइदिनुहोस् न, बिचमा पऱ्यो भने सबैलाई राम्रो देखिन्छ होला है। आज को को आउनुभएको छ भन्ने हिसाबमा म आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी आदरणीय अग्रज कलाकार आदरणीय दाई हेमन्त बुढाथोकीज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी पछिल्लो समय जारीपछि उहाँले फर्केर हेर्नु परेको छैन, पछाडि धरानमै बसेर एकपछि अर्को हिट ब्यानरमा हिट फिल्म दिँदै आउनुभएका हाम्रा आदरणीय दाई प्रेम सुब्बा दाईलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी अब अहिलेको चर्चित सबैजनाले देखिराख्नु भएको, चिनिराख्नु भएको मनसराका मुख्य कलाकारहरूमध्ये आदरणीय दयाहाङ राई। मनसराको मुख्य कलाकार प्रवीण खतिवडा कराउनुपर्छ, प्रवीण खतिवडा सर, उहाँलाई स्वागत सम्मान। त्यसै गरी नाम मनसरा अनि फन्की मनसरा हामी सबैले चिन्छौँ, हामी सबैले भन्छौँ हाम्रो सर्वप्रिय भान्जी। नाम भनिदिनुहोस् त। मिरुना मगर। Welcome, स्वागत गर्न चाहन्छु। यो फिल्म बनाउने उहाँहरू त कास्ट हुनुभयो, फिल्म निर्माण गर्ने कार्यकारी निर्माता सृजन दाहाल, स्वागत सम्मान गर्नु सृजन दाहाललाई। र त्यसै गरी हाम्रो टिममा व्यवस्थापनको भूमिका सँगसँगै हाम्रो दया दाईको अघि एउटा मैले कमेन्ट हेरिरहेको थिएँ, विजय दाईले दया दाईलाई दाई भनेको कति अपनत्व फिल गरेर भन्नुहुन्छ, कति मजा लाग्छ भनेर एउटा सम्झाउन मैले भेटेको थिएँ। आदरणीय विजय बराल पनि हुनुहुन्छ हामीसँग।
टिममा भएका सम्पूर्ण अब मैले फेरि अर्को हाङलाई छुट्यायो भने गाह्रो हुनेछ है। दयाहाङ पछाडि अर्को हाङ आउनुभएको छ, बाल कलाकार निनाहाङ राई। उठाइदिनुहोस् उहाँलाई, उठाइदिनुहोस्, पक्रो बनाइदिनुहोस्। वाह, बाबुको रोल हामी एकैछिनमा हेर्छौँ, अब केही समयपछि पक्कै पनि हेर्नेछौँ हामी। अब सँगसँगै यो फिल्मको एडिसनल क्यामेरा पर्सन पनि हुनुहुन्छ, सँगसँगै यो पूर्वको टुरलाई म्यानेजमेन्ट गरिराख्नुभएका आदरणीय मिस्टर भूपेन्द्र तुम्बाहाङ्गे, स्वागत सम्मान उहाँलाई। सँगसँगै आर्ट डाइरेक्टर मलिक शङ्करलाई पनि हामी स्वागत गर्छौँ हाम्रो सिनेमा हलमा। सँगसँगै यो फिल्मको निर्माण गर्ने क्रममा व्यवस्थापन सहयोग गर्नुहुने प्रहरी हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व सबैको मामा युवराज बालाज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। अब यति भनिरहँदा म यो फ्रेन्च सिनेमाको म्यानेजरको नाम लिन भने भरे मेसेज आउन सक्छ मलाई, सन्देश घिमिरेलाई स्वागत सम्मान गर्न चाहन्छु म। सँगसँगै सिल्भर इन्टरटेनमेन्टका हाम्रो आदरणीय दाइ सौरभ श्रेष्ठलाई स्वागत सम्मान, गत वर्ष जारीको 51 गीतको म्यानेजमेन्ट उहाँ हुनुहुन्थ्यो। र सँगसँगै हाम्रो गीतकार समाजसेवी आदरणीय दिदी मिना सिंहज्यू, टिलिक्क कति राम्रो गीत गाउनु भएको छ, टलक्क पाइन्छ दिदी, जहाँ भए पनि हामी चिन्न सक्छौँ। मैले यहाँ देखिरहेको छु याक्थुङ चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष कलाकार निर्देशक नवीन मेनाकोज्यूलाई पनि जहाँ हुनुहुन्छ तपाईँले हात उठाइदिनु होला, म स्वागत सम्मान गर्न चाहन्छु। म धेरैको नाम लिन अब सकिसक्यो। चलचित्रकर्मी महासङ्घका महासचिव दिनेश कोइराला कलाकार उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान। टिममा उहाँले बिहानदेखि सहयोग गरिराख्नु भएको छ। पत्रकार मित्र हाम्रो सुहास सङ्कल्प, यसै गरी यहाँ हाम्रो आदरणीय व्यक्तित्व रोहित राई, यसै गरी भैरव बाङ्गा दाई, यसै गरी हाम्रो खिलबहादुरजी, यसै गरी हाम्रो चामिङ, म त छेमा भन्छु, हाम्रो चामिङ टिम, उहाँलाई पनि स्वागत सम्मान। सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ हेरिराख्नु भएको छ सबैलाई स्वागत सम्मान। अब यही सँगसँगै फ्रेन्च सिनेमाले उहाँलाई खदा लगाएर सम्मान गर्दै गर्नुहोला। अनि हामी केही बेर मात्र यहाँ रहनेछौँ, त्यस पछाडि सिनेमा सुरु हुनेछ। ताली यति बेला चाहिँ बजाइदिँदा राम्रो सुनिन्छ है। स्वागत सम्मान गरिराख्नु भएको छ हाम्रो सन्तोषजीले। अब यस स्वागत सम्मान चलिरहँदा एउटा मायाको चिनो अथवा प्रमाणपत्र सहित छ, यो फ्रेन्च सिनेमाले सबैले दिनुहुन्छ। उहाँ यति बेला सन्देश दिइहाल्नु म अनुरोध गर्छु, उहाँले हस्तान्तरण गर्नुहुनेछ, ल्याइदिनु होला। त्यस पछाडि कलाकारहरूको केही कुरा हामी सुन्नेछौँ र सिनेमा हेर्नतर्फ लाग्नेछौँ। एकैचोटि दुईटै ताली एकैचोटि हामी बज्नेछ। यो हस्तान्तरण गर्नु सिधा अलिक अगाडि आएर यसलाई ग्रहण गरिदिएर राख्नुहोस् है। ल, धेरै धन्यवाद, धेरै धन्यवाद। प्रवीण खतिवडा सरको हामी एकपछि अर्को हेरिरहेका छौँ र अब उहाँको फिल्म महाजात्राको 4 दिन बाँकी छ, 51 दिन मनाउनको निम्ति सर मनसाराले पनि पक्कै पनि मनाउने नै छ यो गर्दै। अब धेरै नमनाउँ, म धेरै बोल्यो भने यहाँलाई ढिलो लाग्छ, यस कारणले म केही कुराहरू आफ्नो कुराहरू राख्नको निम्ति आदरणीय दयाहाङ राईज्यूलाई म दिनेछु। त्यसरी हामी सिरियल्ली थोरै थोरै बोल्नेछौँ र विनय सरले अन्तिममा पक्कै पनि केही भन्नुहुनेछ है त। यो समय दयाहाङ सर।
धन्यवाद सबैलाई। नमस्ते, नमस्ते धरान, सेवा सेवाहरू। हामी खासमा सिनेमा आजदेखि हाम्रो देश तथा विदेशमा एकैसाथ प्रदर्शन भइरहेको छ। यसै क्रममा चाहिँ यो पटक हामी पूर्वदेखि तपाईँहरूमाझ, तपाईँहरू सँगसँगै यसरी तपाईँहरूको ऊर्जा बटुल्दै काठमाडौँ जाने योजनाका साथ हामी यसपालि पूर्वको यात्रा सुरुवात गरेका थियौँ। विशेष गरेर हामीलाई धरानले यति धेरै माया गर्नुहुन्छ। यो फ्रेन्च सिनेमा हलमा म धेरै पटक आएको छु भन्दा यो तेस्रो पटक रहेछ, चौथो पटक त हो कि क्या हो, चौथो पटक हो। यसरी आइरहँदा मलाई जहिले पनि यो ऊर्जा मिलिरहन्छ। तपाईँहरूप्रति सम्पूर्ण हाम्रो दर्शक, हाम्रो शुभचिन्तकहरूप्रति हामी धेरै नै आभारी छौँ। अहिले म भन्छु, सिनेमा हेर्नुहोस्, मन परे नपरे दुवै कुरा हामीलाई भन्नुहोस्।
तर मन परेको छ भने चाहिँ पक्कै पनि छरछिमेकी साथीभाइ यसो बसेर कुराकानी गरिदिनुहोस्, ताकि हाम्रो चलचित्र यसरी नै सधैँ सधैँ हाउसफुलका साथ चलिरहोस्, यो भन्न चाहन्छु। तर ढुक्कले भन्न चाहन्छु, सिनेमा एकदमै गजब बनेको छ, हेर्नुहोस् है। अर्को कुरा म मिरुनालाई।
नमस्ते धरान। सर्वप्रथम त आज यहाँ उपस्थित मेरो आदरणीय मामाहरू, मामा छेमा नै भन्छु म सबैलाई, धरानमै हुर्किएको छोरी हो म। तपाईँहरूकै आशीर्वाद र मायाले आज यहाँसम्म आइपुगेको छु। फेरि आफ्नै चलचित्र लिएर फेरि आफ्नै हुर्किएको ठाउँमा आउन पाउँदा अर्कै किसिमको खुसी मिल्दो रहेछ। जहिले पनि आउँदाखेरि यति धेरै साथ माया दिनुहुन्छ र फ्रेन्ड्स सिनेमाजको एन्टायर टिम र साथै सम्पूर्ण धरानीवासीहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिलेसम्म जुन साथ र माया दिनुभएको छ मनसरालाई, हाम्रो ट्रेलर, टिजर, गीत सबै मन पराइदिनु भएको छ। त्यसरी नै यो चलचित्र एन्टायर मुभीलाई पनि त्यसै माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा छ। र अघि दाइले भन्नुभयो जस्तै मन पर्यो भने अरूलाई पनि हेर्न जान भनेर चाहिँ आग्रह गरिदिनु होला। हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के प्रतिक्रिया दिनुहुन्छ सुन्न चाहिँ एकदमै आतुर छौँ। Thank you.
नमस्ते सबैजनालाई। तपाईँहरूको यो एकदमै उत्साहजनक उपस्थितिले एकदमै भावुक बनायो। बोल्न खासै मन लागेन किनभने साथीहरूले सबै कुरा बोलिसक्नुभयो। धेरै टाइम पनि लिइसक्यो होला। हामीले फिल्म हेर्नुहोस् अनि फिल्म हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूले आफूले चलाउने सामाजिक सञ्जालहरूमा त्यसको प्रतिक्रिया दिन नभुल्नु होला। त्यसले हामीलाई अरू दर्शकहरू बटुल्नलाई मद्दत गर्दो रहेछ। तपाईँहरू हाम्रो एम्बेसडर हो। बाँकी धेरै भन्न चाहेन, फिल्म हेरिदिनुहोस्, आफ्नो प्रतिक्रिया जनाइदिनुहोस्। धन्यवाद।
Season sir.
नमस्ते। हामीलाई साह्रै धेरै खुसी लाग्छ धरान आउँदाखेरि। धेरै केही पनि होइन, मनसरा धरानको फिल्म हो, तपाईँकै फिल्म हो। तपाईँहरूले साह्रै धेरैजनालाई फलो पुर्याइदिनु होला, हलसम्म आउनु भन्नु होला। धरानको धेरैजना टिमहरू इन्भल्भ भएर बनेको सिनेमा हो मनसरा। धरान थिएन भने मनसरा बन्दैन थियो। अब धरानले नै तपाईँहरूले साह्रै धेरै सपोर्ट गरिरहनु भएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला। हस्, thank you.
हुन्छ, अब यहाँ धेरै बोल्ने भन्दा पनि हेर्ने कुरा हो। अलिकति विजय बराबरको कुरा सुन्यो भने फेरि आनन्द लाग्यो।
सबैजनालाई नमस्कार। कति खुसी लाग्यो, अस्ति दिदी मारेको बेला पनि आइएको, अहिले आइयो। अब मैले धेरै बोल्ने भन्दा पनि सिनेमाले तपाईँले हेर्दै मजा आइहाल्छ, हेर्नु होला। अनि यसो गर्नु त ग्रुप सेल्फी बरु तपाईँहरू त्यहीँबाट जानुहुन्छ, त्यहाँ उभिदिनु होला, हामी यता फर्केर उता सेल्फी लिन्छौँ अनि बाहिर निस्किन्छौँ है। Thank you so much.
एकैछिन एकैछिन ल, प्रेम सुवादको दृश्यलाई हामीले सुन्न पर्ने अवस्था यहाँ आयो। त्यसैले हाम्रो सोह्र सर अनि हाम्रो दाइले पक्कै पनि यहाँ गरिन्छ दाइ।
ल दाइको।
सम्पूर्णलाई ढिलो भए पनि नयाँ वर्षको शुभकामना र इन्टायर मनसरा टिमलाई सफलताको भारी भारी शुभकामना, किनभने मनसराले पक्कै पनि तपाईँहरूको मन जित्नेछ। हिजो मात्रै यसको प्रिमियर काठमाडौँमा भएको थियो, त्यसको रिपोर्टहरू हेर्दाखेरि धेरैजनालाई मनसराले छुएको छ। त्यसले गर्दाखेरि यहाँहरूले मनसरालाई साथ दिनुहोला र इन्टायर टिमलाई सफलता र व्यावसायिक सफलता दुवैको चाहिँ शुभकामना टक्राउँछु। धन्यवाद।
अब एउटै मात्रै भएको छ, उहाँहरू टुले सेल्फी हाल्नुहुन्छ अनि एकछिन सेल्फी एन्डिङ हुन्छ, हामी त्यसरी यहाँ सिनेमा हेर्नुहुन्छ है त। प्लिज यहाँहरू रेडी गरिदिनु होला, पत्रकारज्यूले यताबाट फोटो लिइदिनु भयो ल।
ल, कलाकारज्यूहरू सबैजना सेल्फीको लागि जानुभएको छ।
ल विजय सर सेल्फी, यसलाई सेल्फी भन्दैन होला, निकाल्न पऱ्यो। ओके सेल्फी
सबले त्यो लाइट बाल्यो भने पछाडि यो कपी मारेर कस्तो दामी हुन्थ्यो होला। लाइट मारेर सेल्फी पछाडि लाइट बाल्थ्यो क्या मोबाइल।
मान्छे यहाँ आउँछ
ल,
कलाकारले हेर्नु।
ल मनसरा भनिदिनु पर्यो तपाईँहरूले। 1 2 3 go.
1 2 3 go. 1 2 3 go. Mansara Dharan. Thank you. Okay.
Wow,
दाजु हेर्नु।
र अब गर्नुहोस्, इन्जोय गर्नुहोस्। उहाँले भन्नुभएको छ, राम्रो लागे साथीहरूलाई भन्नुहोस्, नराम्रो लागे पनि भनिदिनु चाहिँ तपाईँले कमेन्टमा आह्वान गर्छु मैले। Thank you.
अब तपाईँहरूको टोली कता हो? दमक हो सर अब? ए ल।
कहाँ राखेको छ त?
यहाँ हो दाजु।
मलाई यता।